नमस्कार, कोनिचिवा। यहाँहरू सबैलाई हाम्रो च्यानलको जापानी भाषा कक्षामा स्वागत छ। जापानी भाषाको कक्षा हामी सुरु गर्दैछौँ। यसमा हामी सबभन्दा पहिला जापानलाई के भनिन्छ भनेर सिक्दैछौँ। यो जापान भन्ने शब्दलाई, यो देशको नाम जापानलाई जापानी भाषामा निहोन भनेर भनिन्छ। निहोन, यो निहोन चाहिँ हिरागानामा लेखिएको छ। हिरागाना भनेको जापानी भाषाको एउटा अक्षर हो। यो हिरागाना सिक्नको लागि तल डिस्क्रिप्सन बक्समा भएको लिङ्कलाई फलो गर्नुहोला। त्यसले चाहिँ यहाँहरूलाई हिरागाना सिकाउँछ र हिरागानामा राम्रोसँग लेख्न सक्ने भइसकेपछि हामी चाहिँ यो कक्षाहरू बिस्तारै बुझ्नेछौँ, बुझ्दै अघि बढ्नेछौँ। देशको नाम भयो जापान। यो देशको नाम भयो जापान, जसलाई हामी निहोन भनेर भनिन्छ जापानी भाषामा। र निहोन भन्ने यो देशको नाम भयो। कुनै पनि देशको नामको पछाडि गो, यो चाहिँ गो भयो, गो भनेर जोडिन्छ भने त्यो देशको भाषा भन्ने बुझिन्छ, जापानी भाषा भन्ने बुझियो, देशको भाषा। र जिन भनेर जोडिन्छ भने चाहिँ त्यो देशको नागरिक अथवा त्यहाँको मान्छे भन्ने चाहिँ बुझिन्छ। जस्तो निहोन जापान, निहोङ्गो जापानी भाषा, निहोन्जिन जापानी नागरिक अथवा जापानी मान्छे, हैन। अब एकैछिन यसलाई हामी कस्तो भाषा हो भनेर बुझौँ। जापानी भाषा सजिलो छ हामीलाई नेपालीहरूलाई चाहिँ ठ्याक्कै हाम्रो त्यसको वाक्य संरचनाहरू उस्तै उस्तै हुने हुनाले चाहिँ त्यति गाह्रो होइन, सजिलो हो बोल्नको लागि। यसमा लेख्नको लागि चाहिँ हामीलाई अलिकति धेरै मेहनत गर्नुपर्ने हुन्छ, किनभने यसमा धेरै किसिमको अक्षरहरू छ। जस्तो यो हिरागाना भन्ने अक्षर हुन्छ 46वटा। यो 46वटा हिरागाना अक्षर चाहिँ जापानको ओरिजिनल अक्षर हो, पहिला सबभन्दा सुरुमा बनेको ओरिजिनल अक्षर हो। त्यस्तै गरेर अर्को छ काताकाना। काताकाना पनि 46वटा अक्षर नै हुन्छ। जुन जुन साउन्ड हिरागानामा छ त्यही नै साउन्ड काताकानामा हुन्छ। दुइटै उस्तै तरिकाले लेखिन्छ, खालि अक्षरको स्वरूप मात्रै फरक छ हिरागाना र काताकाना। यो चाहिँ हिरागाना चाहिँ ओरिजिनल भयो भने काताकाना चाहिँ कस्तो खालको हो भने जापानी भाषामा कुनै पनि अरू भाषाबाट आएको शब्दहरू, जसलाई हामी आगन्तुक शब्द पनि भन्छौँ, त्यस्तो आगन्तुक शब्दहरू र विदेशीको नाम, कुनै पनि अर्को देशको विदेशको नाम, यस्तो कुनै पनि बाहिरबाट जापानी भाषामा आएका शब्दहरूको नाम लेख्नको लागि प्रयोग गरिन्छ काताकाना। त्यस्तो खालको अक्षर हो यो काताकाना। र अर्को छ खान्जी। यो हिरागानालाई मैले हिरागानामा नै लेखेको छु, काताकानालाई काताकानामा नै लेखेको छु। हिरागाना, त्यस्तै काताकाना, त्यस्तै खान्जी, खान्जीलाई खान्जीमा नै लेखेको छु। खान्जी चाहिँ यो चाइनिज क्यारेक्टर हो। चाइनिज ल्याङ्ग्वेजबाट चाहिँ जापानिजहरूले एडप्ट गरेको क्यारेक्टर अथवा अक्षरहरू हो। यो चाहिँ एकदमै धेरै छ भनेर अनुमान गरिन्छ, यति नै छ भनेर भन्न सकिएको छैन। यो खान्जी एकदमै धेरै छ र हामीले चाहिँ 2000 भन्दा माथि खान्जी जान्यौँ भने चाहिँ कुनै पनि जापानिज भाषामा लेखिएको कुनै किताब, पत्र पत्रिका र हरेक कुरा चाहिँ हामी सजिलोसँग पढ्न सक्छौँ। 2000 भन्दा माथि 5000सम्म खान्जी जान्नुभयो भने चाहिँ एकदमै एकदमै राम्रो, एकदम राम्रोसँग सबै कुरा जानिन्छ, बुझिन्छ। र खान्जी सिक्नको लागि चाहिँ अलिकति मेहनत गर्नुपर्छ, एकदमै धेरै हुने भयो यो एउटा कुरा। अनि अर्को कुरा चाहिँ यो खान्जी किन यसरी धेरै हुन्छ भने कुनै पनि अक्षरहरूले चाहिँ कुनै एउटा साउन्ड दिन्छ र त्यो साउन्ड अर्कोसँग मिलेर दुईटा अथवा दुईभन्दा बढी अक्षरहरू मिलेर शब्द बन्छ। त्यसरी हामी भाषा बनेको हुन्छ। तर खान्जी चाहिँ कस्तो छ भने यसले एउटा साउन्ड मात्र नभइकन कुनै कुनै साउन्ड र कुनै कुनै चाहिँ एउटा अक्षरले नै एउटा शब्द बनाइदिने पनि हुन्छ। त्यसैले शब्दहरू त भाषामा एकदम अनलिमिटेड हुन्छ, होइन, एकदमै धेरै हुन्छ। हामीले चाहिँ त्यसलाई चाहिँ कतिपय शब्दहरू चाहिँ नयाँ नयाँ पनि आइरहेको हुन्छ, कतिपय चाहिँ भइरहेको शब्दहरू पनि हराएर पनि गइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि खान्जी चाहिँ एकदमै धेरै छ। तर खान्जी सिक्नु चाहिँ एकदम रमाइलो हुन्छ, एकदम विभिन्न किसिमको यसमा स्ट्रोकहरू छ, धेरै स्ट्रोकहरू, एउटा साधारणदेखि लिएर धेरै किसिमको स्ट्रोकहरूबाट बनाइन्छ। यो एकदमै रमाइलो हुन्छ, हामी बिस्तारै सिक्दै जानेछौँ।
अब हामी वाक्य संरचनातिर लागौँ। वाक्य संरचना भन्नाले सेन्टेन्सको प्याटर्नतिर। सेन्टेन्स बनाउँदाखेरि कुनै पनि भाषामा हामीलाई सब्जेक्ट, अब्जेक्ट, भर्ब चाहिने हुन्छ हैन। र त्यसमा एउटा भर्ब भयो भने त्योसँग मिल्ने सब्जेक्ट, अब्जेक्ट राखेर चाहिँ सेन्टेन्स बनाइन्छ। जस्तो जापानी भाषामा सबभन्दा पहिला हामी यो देश भन्ने भर्बलाई सिक्दैछौँ। यो देश भन्ने भर्ब चाहिँ हो अथवा छ भन्ने अर्थ लाग्ने ठाउँहरूमा हामीले प्रयोग गर्छौँ। हो भन्नाले कुनै वस्तु हो अथवा कुनै व्यक्ति हुँ, म हुँ भन्दा पनि हुन्छ, उनी हुन् भन्दा पनि हुन्छ, त्यस्तो भन्दा पनि प्रयोग गरिन्छ। अथवा कहिलेकाहीँ चाहिँ छ भन्ने अर्थमा पनि प्रयोग हुन्छ देश। र यसमा मैले देश भनिरहेको छु, दे स होइन, यसलाई हामी डिई लेख्छौँ, यसलाई एसयु लेख्छौँ। त यो दुईटा हेर्दाखेरि देसु जस्तो देखिन्छ, देसु। यसको लागि म यहाँ सुको बारेमा अलिकति प्रश्न पारौँ। यो सु भन्ने जुन अक्षर छ, यो हिरागानाको सु भन्ने अक्षर, यसलाई चाहिँ सु अथवा हाफ स दुईवटा नै प्रनाउन्स गरिन्छ, सु अथवा हाफ स। र हामी यहाँ यसलाई देश भन्छौँ, देश हाफ स मात्रै प्रयोग गर्छौँ, तर लेख्नु पर्दाखेरि चाहिँ सु नै लेख्छौँ यसलाई। त्यसैले कुनै ठाउँमा चाहिँ यसको सु नै उच्चारण गर्नुपर्ने हुन्छ भने कुनै ठाउँमा चाहिँ हाफ स मात्रै उच्चारण गर्नुपर्ने हुन्छ, त्यो हामीले बुझिराखौँ। यो चाहिँ हिरागानाको अक्षर हो सु। अब हामी देश भन्ने भर्बलाई प्रयोग गर्दैछौँ र हाम्रो सब्जेक्ट म, नेपालीमा हेरौँ, यो नेपाली वाक्यलाई हेरौँ, म विद्यार्थी हुँ भनेर भन्ने वाक्यमा वातासी भनेको म, विद्यार्थी गाकुसेई हुँ भन्दाखेरि हामीले देश प्रयोग गर्ने भयौँ हैन। यति गरेपछि हाम्रो यो वाक्य सकियो। वाक्य सकिएपछि यसमा हामी सानो एउटा गोलो सर्कल राख्छौँ, त्यसलाई चाहिँ मारु भनेर भनिन्छ। मारु, मारु भनेको वास्तवमा सर्कल अथवा गोलो हो र यो मारु नै फुल स्टपको काम गर्छ अङ्ग्रेजीमा, अथवा पूर्ण विराम हामीले नेपालीमा राखेको जस्तै काम गर्छ यो मारुले। सेन्टेन्स सकेपछि चाहिँ जहिले पनि एन्डमा मारु राखिन्छ। र म भनेको वातासी, विद्यार्थी गाकुसेई हुँ भनेको देश भइसकेपछि वातासी गाकुसेई देश भन्यौँ। यो भनेपछि हाम्रो यो सेन्टेन्स चाहिँ पूर्ण हुनुपर्ने हो, तर यो पूर्ण भएको छैन, किनभने यसमा हामीले वातासी भनेर जुन म भनेको छौँ, यो म भन्ने सब्जेक्टसँग यहाँनिर एउटा पार्टिकल भन्ने वा पार्टिकल राख्नुपर्ने हुन्छ। पार्टिकल चाहिँ जापानी भाषामा एकदमै महत्त्वपूर्ण छ र यसमा हामी सबभन्दा पहिला वा पार्टिकल सिक्छौँ। वातासी वा गाकुसेई देश, यो चाहिँ अब एकदम कम्प्लिट सेन्टेन्स भयो हैन। र यो वाको बारेमा अलिकति हामीले बुझ्नु पर्दाखेरि यो वाको बारेमा डिटेलमा चाहिँ डिस्क्रिप्सन बक्समा पनि मैले अर्को भिडियो राखिदिएको छु पार्टिकल वाको, त्यो पनि यहाँहरूले चेक गर्नुभयो हुन्छ। र पार्टिकल वा चाहिँ हिरागानाको अक्षर हा हो। यसलाई चाहिँ खास भन्यो भने हिरागानामा हा भनेर लेखिन्छ, वा भन्ने चाहिँ अर्को अक्षर छ। तर यो हालाई नै हामीले जब पार्टिकलको रूपमा प्रयोग गर्छौँ अनि हामीले त्यो बेलामा चाहिँ यसलाई वा भन्छौँ, हा होइन। र अरू बेलामा जस्तो कुनै पनि अरू शब्दहरू बनाउँदा, अरू नाउनहरू लेख्दाखेरि चाहिँ वा नै लेखिन्छ। त्यो वा अक्षरको लागि यहाँ हेरौँ, यो वा तासी भनेको ठाउँमा यो वा, यो चाहिँ हिरागानाको अक्षर वा हो, तर यो चाहिँ हिरागानाको अक्षर वा होइन, हा हो। यो हा होइन, हा हो, तर एज अ पार्टिकल, जब पार्टिकल भएर आउँछ त्यति बेला चाहिँ हामीले यसलाई हा होइन वा भनेर उच्चारण गर्नुपर्ने हुन्छ। वातासी वा गाकुसेई देश। अब अर्को हेरौँ इक्जाम्पल, यो छाता हो। यो छाता हो, यो भनेको कोरे, छाता भनेको खासा, हो भनेको देश भइहाल्यो होइन। कोरे खासा देश भनेर हामीले यो छाता हो भन्ने चाहिँ अर्थ कम्प्लिट मानिँदैन, यसलाई करेक्ट मानिँदैन, ठिक सही मानिँदैन हैन। कोरे खासा देश, किनभने यसमा पार्टिकल छैन। पार्टिकल वा चाहिँ यहाँ आउनै पर्ने हुन्छ सेन्टेन्स कम्प्लिट गर्नको लागि। यो पार्टिकल वा चाहिँ जहिले पनि सब्जेक्टसँग, त्यो सेन्टेन्सको कुनै पनि टपिकसँग आउँछ, अगाडि आउँछ यो पार्टिकल वा। कोरे वा खासा देश, यो छाता हो। अब यो चाहिँ पूर्ण भयो, कम्प्लिट भयो र करेक्ट पनि भयो यो सेन्टेन्स। यसरी बेसिक सेन्टेन्स बन्छ जापानी भाषामा।